झापा र इलामको चुरे क्षेत्रलाई ढुंगा तस्करले अतिक्रमणको चपेटामा पारेको घटना बाहिरिएको छ। इलामको रोङ गाउँपालिका र झापाको मेचीनगर नगरपालिका जोड्ने चुरे क्षेत्रबाटै मुलुकी ऐन विपरीत अवैध रूपमा ढुंगा उत्खनन हुन थालेपछि रोङ गाउँपालिकाका जनप्रतिनिधि र स्थानीय युवा विरोधमा उत्रिएपछि यस्तो घटना बाहिरिएको हो। झापाको जनप्रतिनिधि र प्रहरी प्रशासनले झापा र इलामको सिमानाको चुरे क्षेत्रबाट हुने गरेको अवैध ढुंगा, गिटी र बालुवा उत्खनन नियन्त्रणमा चासो नदेखाएपछि इलाम रोङ गाउँपालिकाका जनप्रतिनिधि र स्थानीय युवा चुरे क्षेत्र बचाउ अभियानमा उत्रिएका छन्। चुरे क्षेत्रको रोङ गाउँपालिका 6 स्थित सिद्धि र मेची खोलाबाट तस्करहरूले दिनौं ढुंगा, गिटी र बालुवा उत्खनन गर्ने कार्य नरोकेपछि रोङ गाउँपालिकाका स्थानीय युवाले सिंचाई नहर बन्द गरेर विरोधमा उत्रिएका थिए। स्थानीय युवाहरूले संघर्ष समिति गठन गरी सिद्धि खोलाको सिंचाई नहर बन्द गरेपछि मेचीनगर 1, 2, 3 र 4 का कृषक 9 दिन पानीबाट वञ्चित हुनु पर्यो। सिद्धि नहरको पानीले मेचीनगरमा 1700 हेक्टर जमिनमा सिंचाई हुँदै आएको छ। गरेको क्षेत्रबाट मात्र ढुंगा, गिटी र बालुवा उत्खनन गर्न पाउने भनी मेचीनगर नगरपालिकाले ठेक्का लगाएको छ। तर ठेकदार र तस्करले चुरे क्षेत्रको इलामबाट ढुंगा तस्करी गरी झापा ल्याएर बेच्ने गरेको पाइएको छ। चुरे क्षेत्रको दोहन रोक्न संघर्ष समितिले बन्द गरेको नहरमा रोङ गाउँपालिकाको नैतिक समर्थन रहेको रोङ गाउँपालिका अध्यक्ष शमशेर राईले बताउनुभयो।
सिद्धि मेची नदीको चाहिँ सम्पूर्ण ढुङ्गाहरू चाहिँ सिफ्ट गरेर यो नदीमा राखेको पाइयो। अहिलेसम्म पाइएको कुरा यो छ र त्यो क्षेत्रमा जुन नदीको कटानहरू चाहिँ हामीले त्यहाँ स्थलगत हिँड्दै गर्दाखेरि पनि हामीले अध्ययन गऱ्यौँ। त्यो चाहिँ क्रमशः नेपालतिरको चाहिँ के भन्छ झुकाव बनेर आइरहेको पनि देख्यौँ। यो उत्खनन गर्ने जुन कार्य हो यो चाहिँ अचम्मको प्रवृत्तिबाट भएको यहाँ चाहिँ अहिले छलफल र ठहर पनि भएको छ। यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ भन्ने बारेमा अहिले मेचीनगरको जनप्रतिनिधिहरू, झापाको प्रशासनिक निकायका मित्रहरू र इलामका रोङ गाउँपालिकाको।
झापाका जनप्रतिनिधिले चुरे क्षेत्र दोहनको विषयमा चासो नदेखाएपछि रोङ गाउँपालिकाका युवाहरूले सिद्धि नहर बन्द गरेर दबाब दिन बाध्य परेको, अवैध चोरी तस्करी नरोकिएपछि युवाहरूले संघर्ष समिति गठन गर्नु परेको, पुस 27 गते नहर बन्द गरेको र संघर्ष समितिका संयोजक निर्मल तामाङले बताउनुभयो।
चुरे क्षेत्र बन्द भएको बेलामा ढुङ्गा चाहिँ अवैध रूपमा चोरी पैठारी भएको भन्ने कुरा हो विशेष चाहिँ। र यो नगरिदिनु हुन हामीले पटक पटक जानकारी गराउँदा समेत स्थानीयवासी तथा स्थानीय प्रहरी प्रशासनलाई समेत हातपात गर्दै ढुङ्गा अवैध रूपमा चोरी पैठारी नरोकिएपछि यो सिद्धि नहरले प्रत्यक्ष रूपमा सरोकार राखेका मानिसहरू पनि यो ढुङ्गा चाहिँ चोरी पैठारीमा संलग्नता देखियो र यही कारणले गर्दाखेरि चाहिँ हामीले सिद्धि नहर बन्द गर्नुपर्ने अवस्था आएको हो।
चुरे क्षेत्र दोहनसँगै ढुंगा तस्करी रोक्नुपर्छ संघर्ष समिति र जनप्रतिनिधिले आड़ राख्दै सिद्धि नहर बन्द गरेपछि 9 दिनपछि गत सोमबार इलाम र झापाबीच सर्वपक्षीय छलफल भएको थियो। सर्वपक्षीय छलफलमा 4 बुँदे सहमति हुँदै चुरे क्षेत्रको दोहन रोक्दै त्यस क्षेत्रमा सवारी साधन प्रवेश निषेध गरिएको रोङ 6 का वार्ड अध्यक्ष सुभाष तामाङले बताउनुभयो।
चाहिँ चुरे दोहन नियन्त्रणको लागि विभिन्न प्रयासहरू यो आज मात्रै नभएर वर्षौँदेखि अगाडिदेखि प्रयासहरू चाहिँ विफल भएको कारणले गर्दा नैतिक रूपमा दबाब पुगोस् भनेर सिद्धि नहर सङ्घर्ष समितिले बन्द गरेको थियो र त्यसमा नैतिक समर्थन जनप्रतिनिधिको पनि थियो र यो चाहिँ हाम्रो अन्तिम लडाइँ जतिकै थियो र यसले हामीले वार्ता मार्फत चारवटा शर्तहरूमा चाहिँ एउटा सम्झौता गरेर नहरको पानी सङ्घर्ष समितिले खोलिएको छ र त्यो वार्ता शर्तहरू मध्येमा एउटा शर्त चाहिँ त्यस क्षेत्र चाहिँ चुरे निषेधित, प्रवेश निषेधित क्षेत्र र अवैध चोरी निकासी भएर चाहिँ घाटगति गरिएको, मेनापामा घाटगति गरिएको स्टक चाहिँ हाललाई समन्वयले अर्को निर्णय नगरिन्जेलको लागि त्यो सम्पूर्ण ओसार पसारमा बन्देज लाउने निर्णय गरिएको छ। तर हाल सम्झौता गरेको 3 घन्टा नबित्दै सम्झौता चाहिँ उल्लङ्घन गरिएको, खोलातिर फेरि पनि गाडीहरू गएर कुद्दै गरेको भन्ने खबरहरू आइरहेको छ र यो सम्पूर्ण कुराले चाहिँ भोलि अरू थप भयावह स्थिति जन्मिन सक्दैन भन्न हामी भन्नु नसक्ने अवस्था।
तर सोमबार बेलुका 6:30 बजे चार बुँदे सर्वपक्षीय सहमति पश्चात पनि चुरे क्षेत्रबाट ढुङ्गा तस्करी भइरहेको भेटियो। सहमति भएको 3 घण्टा नबित्दै सो क्षेत्रबाट उत्खनन भएको ढुङ्गासहित टिप्पर छलफलमा गएका जनप्रतिनिधि र पत्रकारको टोलीले घर फर्किने क्रममा राति सडकमा फेला पार्यो। ढुङ्गा 665 क्युफिटको कर बापत 1796 रुपियाँ लेखिएको देखिन्छ। टिप्पर चालकका अनुसार सोमबार बेलुका 6 बजे नेत्र सुब्बाबाट ढुङ्गा ल्याएको बताउनुभयो। त्यस क्षेत्रबाट उत्खनन गरी काँक्रेभिट्टा हुँदै बिर्तामोडतर्फ लगिरहेको दुईवटा टिप्पर इलाका प्रहरी कार्यालय काँक्रेभिट्टाको टोलीले नियन्त्रणमा लिएको छ। प्रहरीले ना 7 ख 6625 नम्बर टिप्पर दुलाबारी चोकबाट र अर्को 1 ख 4394 नम्बरको टिप्पर इट्टाभाटा चोकबाट नियन्त्रणमा लिएको र कारबाहीका लागि जिल्ला समन्वयन समिति झापा पठाइएको इलाका प्रहरी कार्यालय काँकरभिट्टाका प्रहरी नायब उपरीक्षक राजेन्द्र पोखरेलले जानकारी दिनुभयो। यस क्षेत्रबाट दैनिक दर्जनभन्दा बढी ट्र्याक्टरले ढुङ्गा, गिटी र बालुवा ओसार्ने गरेको स्थानीयको भनाइ छ। संकलित नदीजन्य पदार्थ झापा मेचीनगर 1 तिरिङ क्षेत्रमा भण्डारण गरिने गरिएको छ। उत्खनन बन्द गरिएको समयमा असार, साउन र भदौमा समेत व्यापक उत्खनन भएको थियो। यो समयमा उत्खनन गरिएको करिब 7000 घनमिटर ढुङ्गा हाल तिरिङ खोलाको बगरमा राखिएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण समिति बोर्डका अनुसार झापाको मेचीनगर 1मा करिब 19,124 हेक्टर जमिन चुरे क्षेत्रमा पर्दछ। यहाँ नदीजन्य पदार्थ उत्खननमा पूर्ण रूपमा प्रतिबन्ध लगाइएको छ, तर पनि ढुङ्गा तस्करले उत्खनन जारी राखेको पाइएको छ। यहाँ करिब 39,154 घरधुरी छन्। 1,69,909 जनसङ्ख्या छ। बोर्डका अनुसार वातावरणीय दृष्टिकोणले उपल्लो तटीय क्षेत्र चुरे क्षेत्रको विनाशले तल्लो तटीय क्षेत्र तराई मधेसमा प्रत्यक्ष प्रभाव पार्दछ। यी दुवै क्षेत्र अन्तर सम्बन्धित रहेकाले एकीकृत रूपमा व्यवस्थापन गर्न जरुरी रहेको बोर्डले जानकारी जनाएको छ। सरकारले 2071 असार 2मा चुरे क्षेत्रलाई वातावरण संरक्षण क्षेत्र घोषणा गरेको थियो। ठेकदारले केही जनप्रतिनिधि र केही स्थानीय प्रहरीको आडमा चुरे क्षेत्रसहित मेचीनगरका खोलाहरूको निरन्तर दोहन गरिरहेको छ। यसलाई रोक्न जिम्मेवारी निकाय नै पन्छिन खोजिरहेको छ।